साथीको बुढीसँग माया बस्यो गफ गर्दा गर्दै कतिखेर बस्यो थाहै भएन दिदी, के गर्ने होला। एउटा भाइलाई आपत परेछ क्या, दुईवटा बच्चाको बाउ, बुढी पनि छ घरमा, अब किशोरमा अवस्थामा जाँदैछन् छोराछोरीहरू भनौँ न। अब साथी चाहिँ पोहोर साल बितेछन् के के भएर। अब साथीको बुढीलाई सहयोग गर्दा गर्दै साथीको अब भन्दा भन्दै त्यतिकै बसेछ क्या। अब आउने जाने कुरा गर्ने यताउता गर्दा गर्दै अनि आवश्यकताहरू पुरा गर्ने यताउता भन्दा भन्दै दिदी मलाई त कस्तो आत्मग्लानी भइरहेछ, मैले त गल्ती गरिरहेको छु जस्तो पनि लागिरहेछ, तर कस्तो क्या उसले छोड्दै छोड्दिनँ, भएन भने त केही गर्नु पर्दैन के, गफ मात्र गरिदेऊ न भनेर भन्छे। कस्तो दिदी मलाई त कस्तो नराम्रो लागिरहेछ, आफ्नो बुढीलाई पनि धोका दिइरह, आफ्नो बच्चालाई धोका दिइरह जस्तो लागिरहेछ, उसलाई पनि उसको नि बच्चा छन् दुइटा किशोर अवस्था, अब ऊ सँगसँगैको है बच्चाहरू पनि के गर्ने होला दिदी, म कसरी छोडौँ, कसरी यो पार पाऊँ, मलाई यो निक्लिनलाई हेल्प गरिदिनु न, के गर्ने होला, कसरी सम्झाम आफ्नो मनलाई, उसलाई कसरी सम्झाम, फेरि जे पाए त्यही गर्छ कि भन्ने डर। अति बच्चाहरूले बाउ त गुमाए गुमाए, आमा पनि गुमाउले कि मेरै कारणले भने जस्तो उहाँलाई कता कता गाह्रो पनि भइरहेछ। फेरि मन कमलो, केटाहरूको मन साह्रै कमलो के, साह्रै जे कुरा नि पत्याउने, सबैलाई उद्धार गर्न सक्छु भन्ने खालको हुन्छ है। के गर्ने कस्तो के पस्यो। अब हजुरहरू भए भए चाहिँ के गर्नुहुन्थ्यो है? मैले चाहिँ नि यो भाइलाई नै सम्झाएँ क्या, गाली गरेर त के भन्नु र नि। अब त्यो के त्यो तपाईँको साथी बितेपछि त्यो उसको बुढी भाउजू भनौँ, अब एउटा भनरेबल स्टेजमा छ नि त, ऊ त शोकमा छ, उसलाई त त्यो दुःखमा सहारा चाहिएको छ, उसलाई रोमान्टिक पार्टनर चाहिएको हो त नि, एउटा कोही मान्छे गफ गर्ने चाहिएको। तर तपाईँ अगाडि पर्नुभयो, जो अगाडि पऱ्यो उसको माया चाहिँ नि त्यतातिर अब कुरा सुनिदियो बुझिदियो भने जस्तो हुन्छ। तपाईँले त फाइदा उठाइरहेको जस्तो लाग्यो है मलाई त। अर्को एकजना केटीको हो, उसको अब मन चाहिँ नि भड्कियो, भड्किन्छ, अब सहारा खोजिरहेको हुन्छ, आवश्यकता पुरा गर्नदेखि लिएर कोसँग गफ गरौँ, सानो सानो बच्चा हुर्काउँदाखेरिको स्ट्रेसदेखि लिएर यौवन अब त्यो 40 पुगेको भनौँ न दुवैजना मान्छेलाई गाह्रै हुन्छ नि। अब मैले त तपाईँलाई नै दोषी देखाएँ है, तपाईँलाई नै दोषी देखाएँ। अब त्यो केटीलाई त अब अगाडि दुःख परेको बेलामा अगाडि जो पर्छ भनरेबल स्टेजमा उही जो पनि राम्रो लाग्छ भने जस्तो भयो क्या, ओहो यति माया गर्ने मान्छे भने जस्तो हुन्छ। मैले त त्यो बच्चाहरूले त बाउ मात्र गुमाएनन् कि तपाईँसँग लागि परेपछि भनौँ, तपाईँको सम्बन्ध विस्तार गरेपछि त्यो आमाले त्यो बच्चाहरूलाई चाहिँ नि ख्याल गरे होला त, त्यो डेल्युजनल टाइप भ्रममा के पुरै त्यो रोगै लागे जस्तो हुन्छ के अब्सेसिभली होइन। त्यो कतिखेर तपाईँसँग भेटौँ, तपाईँसँग कसरी कुरा गरौँ मात्रै हुन्छ, कुरा गर्न नपाए ठुस्स पर्ने, रुने, चिच्याउने, कराउने, ठुसठुस हुने हुन्छ होला। त्यो छोराछोरीले त बाउ मात्र गुमाएनन्, आमा पनि गुमाए, त्यो आमा पनि रहेनन् क्या। बच्चा बच्चीले के गर्लान् कसो गर्लान्, अब ठक्क किशोर अवस्थामा त नराम्रो सङ्गत, झन् जतिखेर सबभन्दा धेरै माया प्रेम सपोर्ट स्नेह, यसै त उनीहरूलाई कस्तो कस्तो लागिरहेको हुन्छ बाउ नभएको। यता आमाको नि बच्चाहरूले थाहा पायो भने के हुन्छ होला त, बच्चाहरूले चाहिँ नि आमाले यस्तो गरेको थाहा पायो भने बच्चाहरूले आफूलाई दोषी ठान्छन् के, पढ्नु पनि छोड्छन्, नराम्रो सङ्गत लाग्न थाल्छ। अन्त बच्चाहरूको पिर हुँदैन कि यो बेलामा, किनकि रोग लागे जस्तै छ क्या। त्यो साथी तपाईँको साथीको तपाईँको भाउजू भनौँ न लाई चाहिँ अहिले बरु साइकियाट्रिस्टलाई गएर भेट्ने भन्नु, काउन्सिलिङमा जाने भन्नु, तपाईँले चाहिँ के गरिरहे यस्तो फाइदा उठाउनुहुन्छ त्यसरी अर्काको? अब त्यो बच्चा त्यो तिमीले अहिले आफ्नो बच्चाहरूलाई फोकस गरे यस्तो तालले हुँदैन, म सक्दैन, मेरो बच्चाहरूलाई म धोका दिन्न। तपाईँले त के गरिरह तपाईँले के, मैले त्यो सोचिरहेको के, आफ्नो बच्चाहरू यता फुत्किन्छन् हो, घरकी बुढी दाल बराबर भने जस्तो हुन्छ, महत्त्व छैन भइरहेको कुरो है। मलाई त त्यो अर्को बच्चाहरूको नै माया लाग्यो, अब तपाईँको बच्चाहरूको त छँदैछ, अब त भए पनि नभए जस्तो हुन्छ, तै पनि होइन, अब आत्मग्लानी भएको छ, त्यही पनि कन्टिन्यू गरेको छ, कुनी के र के के गरेको भने जस्तो मात्र भयो त है। म चाहिँ नि सम्झाएर हेर तिमी यो तालले हुँदैन, अहिले बच्चाहरूलाई फोकस गर्नुपर्छ, पढाउनुपर्छ, उनीहरूको भविष्य बनाउनुपर्छ, उसको बाउ पनि छैनन्, तिमी यस्तो तालले बसेर तिमीसँग गफ गर्दाखेरि तपाईँसँग गफ गर्दाखेरि त्यो आमाले त्यो बच्चाहरूलाई गाली गर्नेदेखि लिएर के मात्र गर्दैनन् के। कतिजना छोराछोरी लेख्छन् क्या, आमा बाउ बित्यो भने चाहिँ आमाले तैँले बाउलाई मारिस्, तैँले बाउलाई टोकिस्, यो गरिस्, त्यो बच्चाहरूलाई नै गाली गरेर कति नराम्रो भनेको उनीहरूको आफ्नो पीडा त्यस्तो गरेर आएको हुन्छन् क्या। त्यो कसरी म्यानेज गर्ने नजानेर यो चाहिँ नि म त भाइ त तपाईँहरू भए भए के गर्नुहुन्थ्यो लेख्नु होइन, यसरी सहयोग चाहिँ गर्ने होइन, सहयोग गर्ने अनेक उपाय हुन्छन्। तपाईँले त फाइदा उठाएको भयो, त्यो त नराम्रो मानसिकता भयो। यो त बहिनी पनि के हो त नि भनेको, आफ्नो बच्चाहरूलाई चाहिँ नि सपोर्ट गरेर अगाडि हो, बिहा गर्नु होला, भर्खरकै हुनु होला, तर बच्चाहरू एउटा स्टेजमा पुगुन् न, बच्चाहरूलाई एडजस्ट गर्न ल्याइसकेपछि अब त्यो तिनीहरूको जिम्मेवारी पुरा गर्नु परेन।
अनि फेरि सोसियल मिडियामा पनि मलाई कति छोडेर गएकोमा कति यो छ भनेर नाटक गर्न पनि उ गर्दैनन् क्या, हुन्छ नि एक्सप्रेस गर्नलाई। बाहिरपट्टि जसले धेरै देखाउँछ उसको भनेर सँगै लाग्ने। मलाई त कस्तो झोकै चल, मलाई त त्यो बच्चा बच्ची बनेर कस्तो माया लाग्यो कि तपाईँको घरको श्रीमती, तपाईँको घरको छोराछोरी, अर्को त छोराछोरी यस्तो वयस्क भएर नि यस्तो जे पाए त्यही गरेर पनि कहीँ हुन्छ? हुँदैन नि बा, हुँदैन यस्तो त। आफ्नो बच्चालाई ख्याल गर्नुपर्छ, अर्कोलाई सहयोग गर्नु, कट अफ गरेर हुँदैन। तिमी आफ्नो बच्चालाई फोकस गर, डक्टरलाई हेर, यस्ताले हुँदैन, औषधि खानु पऱ्यो खाऊ, कुरा गर्ने कुरा गर, म त सक्दिनँ बा भनेर आफ्नो तर्किनुपर्छ। अर्काको फाइदा उठाएर हुन्छ? तपाईँकै छोरीलाई सुन्नु, तपाईँकै श्रीमतीलाई, तपाईँलाई भोलि तलमाथि भएर केही भएर चाहिँ तपाईँको श्रीमतीले तपाईँको छोराछोरीलाई यत्तिकै लत्याएर तपाईँको साथीसँग त्यही भनौँ न रोल रिभर्स गर्नु न भए तपाईँलाई के हुन्छ भन्नु त, कस्तो फिल हुन्छ? ल आफूलाई कोही टाढा जानु पर्दैन, आफूलाई आफू नै त्यही ठाउँमा राखेर न, आफू नभएको र आफ्नो बुढीले अर्कोसँग लाएर आफ्नो छोराछोरी लत्याएको सम्झिनु, अनि कस्तो फिल हुन्छ, अनि त्यसपछि विचार गर्नु। केही जान्नु पर्दैन, मलाई सोधिराख्नै पर्दैन थियो त्यति पनि। म त मन परेन, तपाईँहरूलाई के लागेको छ भने लेख्नु, तपाईँहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो अवस्थामा है। अनि त्यो छोराछोरीहरू जसले हेर्नु भएको छ नि, त्यो आमाले यस्तो गरिरहेको थाहा पायो भने दुःख लाग्छ, पीडा हुन्छ, एकदमै पीडा हुन्छ। यो वयस्कहरूले गरेको कुरो जेसुकै गरून् हामीले गर्दा भनेर नसोच। आमालाई आत्मा ज्ञानी होला, आमाले सम्झिलिन्, यो गरिन्, मतलब छैन। आमालाई रोग लागेको छ अहिले, कस्तो रोग लागेको छ, भ्रम छ भने म एक्लै बाँच्न सक्दिनँ, मलाई एउटा कोही केटो मान्छे चाहिन्छ भन्ने खालको रोग लागेको छ के। जो भए पनि आफ्नै साथीलाई धोका दिन पनि अर्काको घर बिगार्न पनि पछि पर्दैनन् के। यो बेलामा चाहिँ नि हामीले गर्दा भनेर आफूलाई जे पाए त्यही गर्ने, पढ्न छोड्ने, नराम्रो सङ्गत लाग्ने त्यो होइन। खुरुखुरु पढ्ने, आफ्नो बाटो लाग्ने। आमा तिमी बिहा गरौली, 2 वर्ष पख, 3 वर्ष पख, राम्रो मान्छे खोजौँला, अर्काको घर बिगार्नु हुन्न भनेर चाहिँ नि सम्झाउनु, थाहा पाइहाल्नु भयो भने आमालाई। अनि आमाले भनेको कुरो सबै नपत्यायो भने तैँले मारिस्, यो गरिस्, त्यो गरिस् भनेर आमाले धोका दोष लगाइछिन् भने मलाई त त्यो छोराछोरीको पिर लाग्यो। कति भइरहेको हुन्छ कि यस्तो है, के कस्तो आँखामा किरा पऱ्यो। तपाईँले लेख्नु न है,